आउनुहोस् केटा मान्छेको कुराकानी गरौँ, उनीहरूको मिस्ट्री रहस्यहरूको कुराकानी गरौँ। स्पेसली मलाई सुन्दै हुनुहुन्छ, तपाईँ लेडी श्रोता हुनुहुन्छ भने हुनसक्छ तपाईँ एकदम कन्फ्युज्ड हुनुहुन्छ। आफ्नो केटी साथीहरूसँग तपाईँले कति धेरै गफ गर्नुभएको छ। हामी त अझ रात रातभर गफ गरेर पनि त्यत्तिकै निदाइदिन सक्छौँ, होइन? फोनमा कति धेरै कुराकानी भएको छ, साथीहरूसँग घुम्न गइएको छ, पार्टी गइएको छ, कति धेरै कुरा मिलेको छ। जति प्रश्न सोधे पनि भयो, जे प्रश्न सोधे पनि भयो, केटीहरूसँग क्या कुरा मिल्छ, जे भने पनि क्या बुझिदिन्छन्, एकअर्कालाई ठ्याक्कै थाहा हुन्छ कि एकअर्काको क्या कुरा मिल्छ। तर जब आफ्नो बोयफ्रेन्डको कुरा आउँछ अथवा आफ्नो हस्बेन्डको कुरा आउँछ, कुरै मिल्दैन बा। किन मैले चाहिँ उसको कुरा नबुझ्या हो कि उसले मेरो कुरा नबुझ्या हो कि, मैले उसलाई कति प्रश्नहरू सोध्छु, मेरो केटी साथीले त क्या इन्ट्रेस्ट दिएर उत्तर दिन्छन्, किन उसले चाहिँ मेरो उत्तरै नदिया होला, उसले इन्ट्रेस्ट नदेखेको होला, नदेखाएको होला भन्ने जस्तो पनि लाग्छ। सो केटाहरूको यस्ता 10वटा मिस्ट्रीको कुरा गर्छु म, यस्ता रहस्यहरूको कुरा गर्छु। केटा मान्छेहरूले सुन्नुहोस्, तपाईँकै मनको कुरा गरिरहेको छु म, म्याक्सिमम मिल्छ। जो केटी श्रोता सुन्दै हुनुहुन्छ थाहा पाउनुहोस् न खास किन त्यस्तो भएर रहेछ। नम्बर 1, उसले फोन गर्छु भन्छ र किन फोन गर्दैन त? सुरु सुरुमा रिलेसनसिपमा है, अब ऊ इन्ट्रेस्टेड छ वा छैन भन्ने प्रसङ्गमा अझ जोडौँ। उसले फोन गर्छु भन्यो तर किन फोन गरेन भन्दा ऊ हतारिन चाहेन कि। मानौ एउटा घोडाको रेस छ, ऊ चट्ट घोडामाथि सवार भएको छ र घोडा दौडाउने कि नदौडाउने भन्ने विषयमा ऊ एकदमै छिटो घोडा दौडाइहाल्न चाहँदैन, केही समय पर्खन्छ, आफ्नो स्पिड पक्राउनु अगाडि धेरै कुराहरू बुझ्छ। इनकेस कन्भिन्स्ड भयो भने घोडा दौडाउँछ, नभएदेखि होइन आज रेस क्यान्सल, पछि कुनै दिन भनेर उसले त्यस्तो सोचेर रेस बन्द गर्छ। बुझ्नुभयो यहाँ भन्न खोजेको कुरा? I think you are smart enough. Number 2, फोनमा किन गफ गर्नै नसक्ने? अब कतिजनाको चाहिँ फोनमा एकदमै गफ गर्ने बानी हुन्छ, तर धेरै केटाहरू चाहिँ फोनमा अँ अनि अनिमै गफ सकिन्छ भन्ने पनि धेरै केटीहरूको गुनासो आएको हुन्छ। सो मेसेजमा त कति कुरा गर्ने, इभन मैले मेरो साथीहरूको कति कुरा सुनेको छु, ए च्याट कति गर्ने, इमेल कति लामो लामो लेख्ने, मेसेजेसहरू कति लामो लेख्ने, तर बोल्न चाहिँ राम्रोसँग गफ गाफ नहुने। किन भन्दाखेरि हुन त आजकल हामी टेक्स्ट ओभर कलै हो धेरै जसो, होइन? फोन गर्ने भन्दा पनि पहिला कुरा गरौँ न च्याटमै, अब पहिला मेसेजमा कुरा गरौँ भनेर एकदम धेरै हाम्रो त्यसमा प्रेफरेन्स बढी भएको छ। अझ केटाहरू चाहिँ झन् कलभन्दा पनि यो टेक्स्टमै किन बोल्न रुचाउँछन् भन्दाखेरि उनीहरू एक त लाग्छ उनीहरूलाई जे कुरा चट्ट लेख्छन् नि एकदम सोचेर सम्झेर लेख्छन् क्या। कतिजना त ड्राफ्टहरू बनाएर पहिले लेखिसकेका हुन्छन्, चट्ट ब्यालेन्स मिलाएर फ्लर्टी विटी कम्प्लिमेन्ट्री हो यस्तो खालको कुराकानी चट्ट लेख्छन् मिलाएर, अनि त्यो पठाउँदाखेरिको उनीहरूको कन्फिडेन्स चाहिँ बेग्लै हुन्छ कि। त्यसरी अधिकांशहरू आफू पहिले प्रिपेयर गर्यो, चिटिक्क बनायो, ऊ कन्भिन्स हुन्छ अनि ऊ पठाउँछ, अनि पुरा आफूलाई कन्फिडेन्ट फिल गर्छ, ओ वाह फिल गर्छ, मैले त क्या राम्रो लेखेर पठाएँ टाइप के। त्यसैले पनि धेरैजना कलभन्दा पनि यता टेक्स्ट वा च्याटै मन पराउँछन्। अर्को, किन केटाहरू नाच्न मन पराउँदैनन्? अब हुन त बिस्तारै बिस्तारै नाच्ने केटाहरू पनि धेरै नाचेको हामी देख्छौँ होइन, तर कतिजनालाई एकदम अप्ठ्यारो लाग्छ। Dancing feels like public speaking भनेर भन्छन् कि अधिकांश केटाहरू। पब्लिकमा गएर बोल्नको लागि त कन्फिडेन्स चाहियो, बोल्ने शब्द अनि बोल्ने कन्टेन्ट पनि दमदार चाहियो नि त होइन। त्यसैले डान्स गर्न मन नपराउने चाहिँ अधिकांशले के भन्छन् भने नि, अब केटीहरू क्या मिलाइ मिलाइ नाचिरहेको हुन्छन्, डान्स मुभ्सहरू कस्तो थाहा हुन्छ, आफूलाई त केही इन्ट्रेस्ट पनि छैन, आउँदा पनि आउँदैन, त्यहाँ कस्तो स्टुपिड जस्तो देखिने के हो कि भनेर पनि धेरैजना लजाउने रहेछन्। अर्को, धेरैले आफ्नो करियरको बारेमा, म कति पैसा बनाउँछु भन्ने बारेमा एकदम सो अफ गर्छन् नि, त्यो किन गर्छन् त? यसको सिक्रेट के हो भने नि, त्यो सो अफ गरेको होइन, त्यो इन्सेक्योरिटी हो। उसले के गर्ने प्रयास गरिरहेको छ भने आफ्नो पैसा बताएर, आफ्नो करियरमा यति ग्रोथ छ, यति म प्रगति गरिरहेको छु भनेर भन्न खोजेको चाहिँ तपाईँमा ऊप्रतिको कन्फिडेन्स उसले बढाउन खोजेको हो कि म के गर्दैछु, म कति पैसा बनाउँदैछु, त्यो सुनेर म प्रति उसको कन्फिडेन्स वृद्धि होस् भनेर खास उसले त्यसरी हल्ला गरे हो, इन्सिक्योरिटी। अर्को, अझ सुरु सुरुमा के यो पनि गरिदिन्छु ऊ पनि गरिदिन्छु, एकदम सहयोगी हात एकदम बढ्छ। किन त्यस्तो गरे? किनभने उसँग सर्टन लाइफ स्किल्स छ, यस्ता प्रतिभाहरू जो सो अफ गर्न चाहन्छ। यहाँनिर चाहिँ हुनसक्छ क्या मिठो पकाउँछ होला, हुनसक्छ क्या राम्रो पावर पोइन्ट बनाइदिन्छ होला, अथवा क्या राम्रो मतलब मसिनरी सामानहरू बनाइदिन्छ होला। यस्तै यस्तै कुराहरू म गरिदिइहाल्छु नि, म छँदैछु नि, किन भने इम्प्रेस पार्न अनि आफ्नो कला देखाउन। अर्को हामी कम्प्लेन गर्छौँ कि केटीहरू ए उसले त नोटिसै गर्दैन, मैले यस्तो हेयर कट गरेको थिएँ, यस्तो लुगा लगाएको थिएँ, उसले त वास्ता गरे पो भनेर साथीसँग कम्प्लेन गर्छौँ। तर खास त्यस्तो होइन कि उसले नोटिस नगरे होइन, हामी चाहिँ उसले हामीलाई हेर्ने बित्तिकै विदिन 40 सेकेन्ड्स 50 सेकेन्ड्स उसले टक्क हेरेर नोटिस गरेर ओ वाउहरू भनिहालोस् भन्ने एक्सपेक्टेसन राख्छौँ। तर त्यति साह्रो पनि नहतार्यौँ न, उसलाई यसो टाइम दिउँ, चट्ट टाइम लिएर सेटल इन भएर उसले यसो हेरेर नोटिस गरेर अनि कम्प्लिमेन्ट दिइहाल्छ के। एकदम हतारिएर अनि आफ्नो साथीलाई हेर न उसले त नोटिसै गरेन भनेर नभनौँ। अर्को फाइट झगडा भएको बेलामा प्राय केटाहरू किन चुपचाप बस्छन्? तपाईँको केस डिफ्रेन्ट पनि हुनसक्छ, तर प्रायको कुरा गर्दैछु। नबोल्ने अनि एकदम घुसघुसे भएर किन बस्ने? दुईवटा कुरा हुनसक्छ। एउटा, उसलाई अब रिसाएको बेलामा त के के बोलिन्छ नि, मैले उसलाई के के बोल्छु, एकदम हर्ट हुन्छ पछि, इन्टेन्सन त्यस्तो छैन तर रिसमा आएर मान्छेले के के बोलिदिन्छ, होस् म त्यस्तो बोल्दिनँ भन्ने चाह हुन्छ, त्यही भएर नै ऊ चुप बस्छ। अर्को चाहिँ उसलाई के थाहा छ भने ऊ साइलेन्ट बसिसकेपछि उसले तपाईँलाई यति धेरै झन् रिस उठाउँछ, झन् तपाईँभित्र आगो त्यो ज्वालामुखी बल्छ, अनि तपाईँ उसलाई के के भन्नुहुन्छ भन्ने पनि उसलाई थाहा छ कि। सो एक माने माइले बोलिदिन्छ, मनको कुरा व्यक्त गरिदिन्छ अनि सेटल इन हुन्छ भन्ने पनि एक्सपेक्टेसन भएर पनि केटाहरू झगडा भएको बेलामा अधिकांश चुप बस्छन्। अर्को, म कमिटमेन्टको लागि रेडी नै छैन भनेर किन भन्छन्? किनभने सुन्दा तितो लाग्छ, ऊ कन्फ्युज्ड छ, सायद तपाईँ उसको लागि बनेको भनेर ऊ अझ पनि कन्भिन्स्डै भएको छैन। किनभने केटा मान्छेहरू यदि साँच्चीकै केटी मन पर्यो र यो सम्बन्धमा कमिटेड हुन चाहन्छन् भने नि पहाड हल्लाइदिन्छन् के। त्यति धेरै कन्फिडेन्स हुन्छ, त्यति धेरै चाह हुन्छ, सब थोक त्यागेर कमिटमेन्टलाई रेडी हुन्छन्। तर कन्फ्युज्ड छन्, कन्भिन्स्ड छैनन् भने I am not ready for commitment भनेर भन्ने हो। सेकेन्ड लास्टमा, मेरो एक्ससँग त म अझै पनि साथी छु भनेर किन भन्छन्? यो त खास यस्तो भनिन्छ कि यदि भूतपूर्व मायालुसँग अझै पनि साथी छु भन्नुको अर्थ कि त कहिले मायै थिएन कि त माया अझै पनि छ। तैपनि त्यति नेगेटिभ नोटमा नजाम, अलिक पोजिटिभ नोटमा कुरा गर्दा हुन त अब एक्ससँग जे भयो टुङ्ग्याउने हो, अहिले सम्बन्धमा बसेर कामै छैन, इनफ्याक्ट गफ गाफ पनि आवश्यकै छैन। तर उसले होइन म अझै पनि कहिलेकाहीँ गफ गफ गर्छु भन्नुको अर्थ चाहिँ नि तपाईँले एकदम त्यसलाई थ्रेटको रूपमा लिनुभन्दा पनि हुनसक्छ he is a good man, उसले मतलब राम्रो ट्रिट गरे होला, त्यही भएर कहिलेकाहीँ कन्भर्सेसन गर्छन् होला, अथवा ऊ एकदम आफू यति परिपक्व भइसक्यो, आजको दिनमा आएर यति मच्योर भइसक्यो कि अब उसलाई त्यस्ता पुरानो घाउहरूले पुरानो कुराले के पनि फरक पार्दैन, कहिलेकाहीँ हाई हेलो कहिलेकाहीँ गफ गाफले डजन्ट म्याटर भन्ने खालको उसलाई अब त्यसरी ऊ परिपक्व भइसक्यो। र लास्टमा हामी केटीहरू चाहिँ कति लामो लामो मेसेजेसहरू लेख्छौँ, अनि त्यसपछि पर्सनल मेसेज लेखेर ग्रिटिङ कार्डहरू, अनि त्यसपछि होइन च्याटहरूमा पनि इभन सोसियल मिडिया क्याप्सनहरू पनि कति लामो लामो लेख्छौँ नि त। तर उसले चाहिँ लभ I love you मात्रै क्या, दुई तिन शब्द मात्रै, किन त्यस्तो गरे जस्तो लाग्छ भने नि, किनभने नि अब केटाहरू केटी मान्छेहरू अलिक बढी इमोसनल हुन्छौँ, केटाहरू अझ बढी प्र्याक्टिकल हुन्छन् होइन। त्यसैले कार्ड किनेर कार्डमा एक पन्ना दुई पन्ना लेख्ने भन्दा पनि उनीहरू चाहिँ एक्टिभिटी के, उनीहरू क्रियाकलापबाट अझ माया व्यक्त गर्छन् कि तपाईँको हात पक्रेर हामी चाहिँ एकदम हात पक्रेर रोमान्स होइन, मुभी हेरेर पार्कमा एकदम घुमेर अथवा एकदम दुईजना कडल गरेर बसेर हाम्रो त्यस्तो खालको चाह हुन्छ भने केटाहरूको हकमा चाहिँ अझ फिजिकल इन्टिमेसीबाट माया देखाउने, अनि त्यसपछि होइन बरु काहीँ डिनरहरू लगिहाल्ने, कहीँ गिफ्टहरू किनिदिइहाल्ने, अझ त्यस्तो व्यवहारबाट चाहिँ उनीहरूको माया झल्कन्छ। त्यसैले यस्ता रहस्यहरू पहिला म केटा श्रोतालाई सोध्छु, जेन्टलम्यान फ्रेन्ड, कतिको मिल्यो तपाईँको रहस्य?
र लेडी साथी, तपाईँलाई यो कतिको सहयोगी भयो यो अडियो कन्टेन्ट तल कमेन्टमा लेख्न नबिर्सनुहोला। म सबै कमेन्ट पढ्ने नै छु। Thank you for listening.